वाउ।
कहाँ हो? हेर न बवाल छ।
गाइज, हामी बुढाबुढी चाहिँ यहाँ घुमघाम गर्दैछौँ, तर हाम्रो छोरी गायब।
अहिले
हेलो एभ्रिवान, स्वागत छ हाम्रो युट्युब च्यानलमा। सँगै न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। म चाहिँ श्यामकुमारी डागी अनि मेरो बुढा चाहिँ के छ बुढो? ल स्वागत छ हाम्रो न्यू डे न्यू भ्लगमा, हजुरलाई पनि स्वागत छ।
ठिक छ। लौ मेरो पनि नमस्कार छ होइन। यताबाट राम्रो आउँछ यताबाट।
यता राम्रो आउँछ यताबाट।
अनि ए के अरे मैले समाउने।
तपाईँ जहाँबाट आए पनि राम्रो देखिहाल्नुहुन्छ।
अनि साथीहरू आजदेखि नयाँ वर्ष सुरुवात भइसक्यो होइन।
2083 सुरु भइसक्यो।
नयाँ वर्षको सुरुवातसँगै हामीले चाहिँ नयाँ काम गर्दैछौँ, युट्युबमा चाहिँ काम गर्दैछौँ। आजदेखि हामीले चाहिँ टिकटकमा फेसबुकमा चाहिँ धेरैजनाले चाहिँ मन पराइदिनु भयो होइन।
जतिजनाले हामीलाई मन पराइदिनु भएको छ त्यत्तिकै माया हामीलाई युट्युबमा पनि चाहिन्छ। हजुरहरूले माया गर्नुपर्छ। के कसो
त्यसरी पनि नभन।
हेर्नु न, वाउ,
कहाँ हो कोही कोही गर्ने।
यस्तो राम्रो कोइलीको स्वर सुनिराख्नु भएको छ हजुरहरूले।
अनि साथीहरू टक्कै यता चाहिँ घाम झुल्किसकेको छ होइन। अनि यो घामको किरण सँगसँगै म चाहिँ नुहाइ धुवाइ गरेर चाहिँ टक्कै रेडी भइसकेको छु।
म पनि नुहाएर रेडी भएको छु साथीहरू।
अनि
हाम्रो छोरी चाहिँ सुतिराखेकी छिन् होइन।
आज बिहानै चाहिँ नुहाइ धुवाइ गरेर चाहिँ टक्कै मन्दिर जानुहुन्थ्यो नि होइन, तर चाहिँ
सोच चाहिँ मन्दिर जानु थियो,
तर भएन, किनभने हाम्रो गाउँमा चाहिँ हाम्रो अङ्कल चाहिँ बित्नु भएको छ होइन। अनि त्यो भएको कारणले पनि हामी चाहिँ मन्दिर जान मिल्दैन भनेर चाहिँ आमाले चाहिँ फोन गर्नुभएको थियो कि, त्यही भएर चाहिँ हामी जान सक्दैन, हामी जान मिल्दैन।
मिल्दैन।
तर मन्दिर नगए पनि हामी चाहिँ आज घुम्नेछौँ, घुमघाम गर्नेछौँ अनि फोटोसोटोहरू चाहिँ खिच्नेछौँ अनि अरू अन्य कुराहरू।
हजुरहरूलाई पनि घुमाउनेछौँ भिडियो मार्फत। के कसो
त्यस्तो घुम्न लायक चाहिँ छैन, तैपनि फ्रेस हुने भनेर चाहिँ हामी आज जाँदैछौँ। ल साथीहरू म चाहिँ रेडी भइसकेको छु होइन। अनि यो के भन्छ अरे, आमा छोरी चाहिँ अझै पनि रेडी नभएको अवस्था छ। यो छोरी मान्छे भनेपछि फेरि यो सट्टिनीमा चाहिँ एकदम ढिला गर्ने बानी छ होइन। हुन त के गर्ने होइन, आँखामा के अरे गाजल, ओठमा लाली, के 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 लानुपर्छ होइन। हामी यसो मुख धोएपछि पुगिहाल्यो। त्यही भएर पनि म चाहिँ एकदम फास्ट रूपमा चाहिँ म रेडी भइसकेँ। यो लगाउनु पर्यो, प्यान्ट लगायो, अनि कपाल पनि हातले यसो बनायो, नुहायो, सक्यो, भयो, रेडी भयो। ओहो
गाइज, हामी चाहिँ रेडी भइसक्यो। मेरो पुक्कु र म चाहिँ टोपी यहाँ उचाल्दैछु नि त, गर्मी छ।
टोपी खै त टोपी? ओहो मेरो छोरीको पैसो पैसो ब्याग।
ब्याग। ल गाइज, हामी चाहिँ रेडी भयौँ। अब हामी हिँड्छौँ। हामी चाहिँ हिँडिसक्यौँ रुमबाट।
हाई गरिदिनु छोरी।
हाई,
हाई।
हेर्न यति धेरै भिड छ, जाम जाम पर्यो।
एक सेकेन्ड जाम पर्यो साथी हो।
ल
ल मैले चाहिँ लिइसकेँ होइन। अब चाहिँ म प्रवेश।
अनि सबैजनाले पाइसक्नुभयो यहाँनिर फेरि। ल जाऊँ गाइज, हामी चाहिँ अब प्रवेश गर्नु लागेको।
क्या बवाल रहेछ र ठाउँ होइन, यस्तो दामी पार्क रहेछ होइन साथीहरू। म चाहिँ अहिले ठ्याक्कै अम्बिकेश्वरी पार्कमा चाहिँ आएको छु। अनि तपाईँले देख्न सक्नुहुन्छ यस्तो दामी छ यहाँ चाहिँ पोखरी छ टक्कै होइन, उता चाहिँ देखिरहनु भएको छ। अनि यहाँ चाहिँ धेरैजना मान्छेहरू चाहिँ आउनु भएको छ होइन।
अब यहाँ रहेछ साथीहरू पानी। मैले चाहिँ धेरै देखिरहेको थिएँ, आज चाहिँ आइयो होइन त बुढो। गाइज, हामी बुढाबुढी चाहिँ यहाँ घुमघाम गर्दैछौँ, तर हाम्रो छोरी गायब। कहाँ कता गइन् कता गइन् थाहै नै छैन। साँच्चै कहाँ गइन् छोरी? ओइ, मैले टिकट फालिले, टिकट।
के अहिले
ए बाबा देखेपछि त रोइहाल्ने हो मेरो छोरी।
जा जा गर अनि बुर्र बुर्र है
पिङ खेल्ने। माया यता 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 यता।
हाई गरिदियो।
हाई हाई बुढा, तपाईँको उता के लेखेको छ हेर्नु त।
ओहो के हो यहाँ आफ्नो बालबच्चाको ख्याल पनि गर्नुपर्छ होइन।
टिकटकमा बनाउनुहुन्न या भिडियोमा बनाउनुहुन्न भन्ने हो कि। हेर न, किनभने यहाँ तल चाहिँ त्यो छ त, पोखरी छ नि त, यहाँबाट चाहिँ खस्छन् भनेर पनि हो कि।
पोखरी छ नि त, त्यही त नि।
यो जनचेतनाको लागि जनहितमा जारी सन्देश। म यस्तो ठाउँ लग्दैछु त तिमीलाई, यहाँ आऊ त, हेर न बवाल छ, बवाल।
वा हेर्नुहोस् सरर पानी आउँदैछ यहाँदेखि लाएर होइन।
अब चाहिँ हाम्रो फोटो खिच्ने कार्यक्रम सुरु हुन गइरहेछ। यता चाहिँ रेडी आमा छोरी चाहिँ होइन।
आमा छोरी रेडी,
ल अब म फोटो खिच्छु है त।
ओके।
यस्तो बवाल छ, यता चाहिँ अलिक घाम छ के, त्यही भएर चाहिँ यता चाहिँ अलिकति छायामा, यता चाहिँ ठ्याक्कै छाया पनि छ, यता चाहिँ होइन छाया पनि छ, अनि पछाडि फुलहरू पनि छ। उतातिर चाहिँ धेरै राम्रो ठाउँ थियो, तर कस्तो भने घामले चाहिँ अलि राम्रो नआउने भएको कारणले मान्छे पनि त्यसै नराम्रो, झन् त्यसैमा पनि झन् नराम्रो ल्याइदियो क्या क्यामेराले। अनि चाहिँ यता छायामा चाहिँ टक्कै राम्रो आउँछ कि भनेर चाहिँ यता चाहिँ छौँ हामी। ल अब म फोटो खिच्छु।
ल फोटो खिचिदिनुहोस्
ल है छोरी यता हेर न, यता हेर छोरी।
छोरी, बापा भनिदिउ, पापा।
ल 1 2 उता हेरिन् के
ल पानी पुरै चलिरहेछ अनि त्यति हेर्दैछिन्।
छोरी,
ऊ हेर्नु न, ऊ सिकाइरहेछिन्।
हेर त सिकाएको छोरीले उता सिकाइरहेछिन्, बवाल छ नि त यतातिर, त्यही भएर।
हेर बाबा हँसाउनु न तपाईँले।
ल ल हेर है। आज चाहिँ छोरीको मनको भएको छैन, के भएको छैन के भएको छैन मलाई पनि थाहा छैन होइन, त्यही भएर चाहिँ खुसी भएको छैनन् के।
ढुकी छिन् एकदम।
यता हेर न,
हेर पुक्कु, हेर हेर बाबालाई हाई।
ल
साथीहरू मेरो छोरीलाई चाहिँ फकाउन नै गाह्रो भइसक्यो। यी यहाँ तपाईँहरूलाई चाहिँ हाई भन्दैछिन्, हाई भनिदिनुहोस्, हाई
हाई गर न। बिहानै खाना नखाएर आएको, भोक लागिसक्यो होइन, त्यही भएर चाहिँ मैले यता मेरो यता छ, यता चाहिँ आमा छोरीले पुरै मेरो बड्डीले चाउमिन खाइदिन्छन्।
हाई, हेलो रे हेलो रे।
हेलो रे
ल साथीहरू हामी चाहिँ रुममा आइसक्यो। यस्तै त हो बच्चासँग होइन, यताउता नानीलाई पनि टाइम दिनु पऱ्यो नि त, त्यसैले हामी थोरै घुमघाम गऱ्यौँ अनि हामी आइसकेछौँ। हेर्नु मेरो छोरी चाहिँ यहाँ यी सुतिसकिन्। यति बेला चाहिँ मेरो छोरी सुत्ने टाइम हो नि त, अनि चाहिँ सुतिन् होइन। अनि साथीहरू हाम्रो चाहिँ छोरी सुतेकी थिइन्, उठिसकेकी छिन्। अब चाहिँ दिउँसो पनि भइसक्यो, छोरीलाई पनि नास्ता खुवाउनु पर्यो, सँगै हामी पनि नास्ता खानु पर्यो नि त। त्यसैले म नास्ता लिन जाँदैछु, तर मेरो छोरी र बुढो चाहिँ कता हुनुहुन्छ, के गर्नुहुन्छ म हजुरहरूलाई देखाउँछु है त। आमामा गेटमा आएर गेट पार के भयो, के गरे
बाहिर जाने रे।
छोरीले हैरान गरेकी छिन् साथीहरू मेरो बुढोलाई बिचरा।
हेर न बल, हेर न बल।
आमामामा खोल्नु पर्ने रे, खुलेन।
आमामामा
मेरो छोरी यति धेरै चकचकी छिन्, कुरै छाड्नुहोस् होइन। मेरो बुढोलाई हैरानै पारिसकेकी छिन्। फेरि मसँग होइन रे, मेरो बुढोसँग खेल्नुपर्ने रे मेरो छोरीलाई चाहिँ। हेर्नु न, आमामामा। हाम्रो रुम चाहिँ यहाँनिर साथीहरू, तर यहीँ नजिकै हाम्रो चाहिँ रुम यहाँ, तर पसल चाहिँ त्यहाँनिर छ। दिदीको पसल चाहिँ, नास्ता खाने पसल चाहिँ नजिकै छ, हामीलाई सजिलो भएको छ। म चाहिँ अब गएँ। हामी नि छोरीलाई के खुवाउने हो त, हाम्रो पसले नानी। यहाँ चाहिँ हामी बुढाबुढीले खाने पिरो, अनि यहाँनिर चाहिँ फेरि छोरीलाई त चाहियो साथीहरू, चटपटे भए पनि चाहियो। अनि मैले चाहिँ सानो प्लेटमा छोरीलाई ल्याइदिएको छु। खाएला।
कसले सिकाइदियो खाएला भन्ने?
साथीहरू मेरो हातमा चाहिँ हजुरहरूले बुक देख्न सक्नुहुन्छ। मैले चाहिँ बुक लिएर यहाँ बाहिर निस्किसकेको छु। यो शान्त वातावरण, सिरसिरे हावा होइन, यस्तो मजाको हावा चलिरहेको छ। यो शान्त वातावरणमा पढ्न मजा आउँछ नि त साथीहरू। हाम्रो चाहिँ थर्ड इयरको इक्जाम चलिराखेको छ। हाम्रो चाहिँ 3वटा सब्जेक्ट भइसक्यो साथीहरू, अब बाँकी 2वटा सब्जेक्ट बाँकी छ। अनि भोलि पनि मेरो इक्जाम छ, त्यसैले तयारी गर्न चाहिँ म बाहिर निस्किसकेको छु। अब त्यस्तै त हो छोराछोरीसँग होइन, अलिकति समस्या त भइहाल्छ नै, तर मेरो साथमा को हुनुहुन्छ त? मेरो बुढो। मेरो बुढोले चाहिँ साथ दिइराख्नुहुन्छ, तिमी पढ म छोरी हेर्ने काम मेरो भन्नुहुन्छ होइन। यहाँ हेर्नुहोस्, यहाँ म हजुरलाई देखाउँछु, बाबा छोरी चाहिँ यहाँ खेल्दै हुनुहुन्छ। पुको।
अनि साथीहरू, हजुरहरूले चाहिँ म सँगसँगै कसले इक्जाम दिइराख्नु भएको छ त, कतिको तयारी गरिराख्नु भएको छ, सबैजनाले तयारी गर्नुहोला। अब इक्जाम त्यसै त हो, चिज चोर्छु भने पनि कहिले के हुन्छ कहिले के हुन्छ होइन, त्यसैले राम्रोसँग तयारी गर्नुहोला। के कसो बुढो?
हो, चोर्न पाइन्न नि,
इक्जाममा चोर्न पाइँदैन। ल
अहिले चोरेर पास भएर भोलि फेरि पढाउन सकिन्न होइन, त्यही भएर नचोर्नु ठिक।
अनि गाह्रो हुन्छ। त्यही भएर जसो हुन्छ जसरी हुन्छ, हजुरहरूको छोराछोरी हुनुहुन्छ भने पनि म्यानेज गरेर यसो मेरो बुढा जस्तै हजुरको बुढालाई दिएर सबैजनाले तयारी गर्नुहोला। ल साथीहरू, आजको भ्लग यति नै। अनि हजुरहरूलाई आजको हाम्रो भ्लग कस्तो लाग्यो? आउनु बुढो, आजको हाम्रो 2083 सालको सुरुवाती हाम्रो नयाँ भ्लग, न्यू भ्लग होइन, हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट, सेयर अनि हाम्रो युट्युब च्यानललाई
सब्सक्राइब गरेर माया गरिदिनु होला। अनि त्यही हो, हामीले चाहिँ फेसबुकमा टिकटकमा धेरैजनाले चाहिँ मन पराउनु भएको छ, त्यसै गरी चाहिँ माया गरिदिनु होला हाम्रो युट्युब च्यानललाई पनि। अनि आजको दिन हामी त्यही हो, कुटुङटुङ कता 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 गरेर चाहिँ हामीले बिताइसक्यौँ।
समाउनु त बुढो,
फेरि डेली रूपमा चाहिँ भोलिको पर्खाइमा चाहिँ को को हुनुहुन्छ कमेन्ट गर्नुहोस्, भोलिको पर्खाइमा चाहिँ रहनु होला।
यहाँ आउनु।
आजलाई चाहिँ हामी यहाँबाट चाहिँ छुट्टिन्छौँ।
आजको भ्लगबाट हाम्रो फर्स्ट भ्लग हो, हजुरहरूले पक्कै पनि मन पराइदिनु हुनेछ भन्दै आजको भ्लगबाट हामी के गर्छौँ?
Bye bye, okay, tata, छुट्टिन्छौँ।
Tata, bye bye.